चीनको तिब्बतमा शक्तिशाली भूकम्पबाट प्रभावित स्थानमा जारी खोजीमा सहभागी हुन १४,००० भन्दा बढी उद्धारकर्मी पुगेका छन्। मंगलबार बिहान गएको भूकम्पका कारण त्यहाँ सयौं घर भत्किएका र यो समाचार तयार पार्दासम्म १२६ जनाको मृत्यु पुष्टि भएको छ। भूकम्पले सयौं घर भत्काउँदा धेरै मानिस पुरिएको आशंका गरिएको छ, तर त्यस्ता मानिसको संख्या स्पष्ट हुन सकेको छैन। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार ४०० जनाभन्दा बढीको उद्धार गरिएको छ। भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सीमामा अवस्थित सगरमाथाबाट झन्डै ९० किलोमिटर टाढा छ। बुधबार चीनका उपप्रधानमन्त्री जाङ वाचिङ उद्धार कार्यको निरीक्षण गर्न तिब्बत पुगेका थिए। यसअघि नै राष्ट्रपति सी जिनपिङले प्रभावकारी उद्धार र राहतका लागि आवश्यक सबै कार्य गर्न मंगलबार नै निर्देशन दिएका थिए। चिनिया सेनाले उद्धारकर्तालाई सघाउन ड्रोनहरू प्रयोग गरेको छ। सिगात्सेको जनसङ्ख्या झन्डै ८ लाख छ। अमेरिकी भौगर्भिक सर्वेक्षण निकायका अनुसार उक्त भूकम्प ७.१ म्याग्निच्युडको थियो र जमिनभन्दा १० किलोमिटर तल उत्पन्न भएको थियो। भूकम्प नेपाल, भारत र भुटानका विभिन्न स्थानमा पनि महसुस गरिएको थियो। शक्तिशाली भूकम्प गएको २४ घण्टाको अवधिमा तिब्बतमा ५००वटा भन्दा बढी पराकम्पन मापन गरिएका छन्। चीनका अनुसन्धानकर्ता जियाङ हाइकुले सरकारी टेलिभिजन सीसीटीभीलाई बताए अनुसार ५ म्याग्निच्युडसम्मको अर्को भूकम्प जान सक्ने तर ठूलो भूकम्प जाने सम्भावना न्यून रहेको बताएका छन्। भूकम्पका कारण केन्द्रबिन्दुबाट ८० किलोमिटरको दूरीसम्म जमिन १.६ मिटरसम्म तल भासिएको दावी गरिएको छ। ३,६००वटा भन्दा बढी भवन भत्किएका र हजारौं मानिस बेघरबार भएको अनुमान गरिएको छ। विज्ञहरूका अनुसार भत्किएका भवनमा पुरिएका वा उपयुक्त आश्रयस्थलमा बस्न नपाएका मानिसहरू कठ्याङ्ग्रिँदो जाडोका कारण बिरामी पर्न सक्ने जोखिम छ। उद्धारकर्मीहरूले भूकम्पका कारण विस्थापित हजारौं मानिसहरूलाई जाडोबाट जोगाउन पाल गाड्न थालेका छन्। चीनपट्टिबाट सगरमाथा अवलोकन गर्न वा आरोहण गर्न आउने मानिसहरूका लागि लोकप्रिय स्थान हो। उक्त स्थानबाट सगरमाथा हेर्न बनाइएका कार्यक्रमहरू स्थगित भएका छन्।